www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मलाई एकदमै खुसी लाग्यो। अघि भर्खर मैले सुने यो फिल्ममा कति दिन काम गरेको छु भन्ने कुरा चाहिँ यहाँ आएर भनिरहेको थियो र सौगात विष्टसँग 24 घन्टा बस्न पाइनँ भन्ने गुनासो थियो उसको। त्यो कारणले पनि 24 घन्टासँगै बस्ने बनाइदिइसकेँ मैले, विष्ट परिवारमै पठाइदिइसकेको छु कि। र मलाई क्यामेरा अगाडि आउनु बित्तिकै मलाई किन किन पोज दिनु मन लाग्छ होइन, एउटा फोटो चाहिँ खिचिदिइहाल्नु चाहिँ दिनै आउँदैन कि म। ए लास्टमा भएको एउटा दुइटा बढिदियो भने 500 रुपियाँ लाग्छ एउटा पोजको पैसा। र मेरो यो तेस्रो चलचित्र हो, मैले गरेको चाहिँ यो थर्ड मुभी हो। पहिलो लोफर हो, कतै हेर्नु भएको छ छैन, सेकेन्ड लज्जा हो। र यो पोस्टरमा म आफूलाई कस्तो हेर्दा पनि कस्तो ह्यान्डसम देखिया छु जस्तो फिल भइरहेछ है। किन किन बले बाइकको यो मेरो बले बाइकको यो चाहिँ मेरो छुट्टै क्यारेक्टर हो र संसारकै कान्छो निर्देशकसँग काम गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। म सम्झिन चाहे सुटिङको दिन, पहिलो दिन गएको थिएँ होइन, पुरा पहिलो दिन गएँ। अब सानो फुच्चे डाइरेक्टर हो, ब्ल्याङ्क ब्लुङ दिइहाल्छु नि म भन्ने टाइपले गएँ। अनि उहाँले एक्सन भन्नुभयो, म पुरा एक्टिङ गर्न थालेँ कि पुरा एक्टिङ गर्नु ठ्याक्क सुरु मात्र के गरिरहेको थिएँ, कट रे डाइरेक्टर साहब के भयो भने भएन, फेरि एकचोटि भन्नु, फेरि पुरा एक्सन भएर पुरा एक्टिङ गर्न थालेँ, कट रे। ए बाबा यो फुच्चेले मलाई किनै हेप्छ टाइप्सको भइसकेको थियो कि मलाई। फेरि डाइरेक्टर साहब के भयो भने आयो लास्ट एकचोटि एक्सनमा पुरा गरेँ, कट रे के अब। ए बाबा बाबा बाबा, अब त्यहाँ त्यत्रो मान्छे छन्, अब इन्सल्ट भइसक्यो मेरो। अनि डाइरेक्टर साहब अलि यता साइडमा आउनुहोस् न भनेर बोलाएँ होइन, के भयो भने तपाईँको एक्सप्रेसन बलेको जस्तो आयो भनिदिएर भने। अनि मैले बिर्सिसकेको रहेछु किनकि त्यो मैले धेरै पछि यो छुट्टै टाइप्सको मुभी गरेको छु, छुट्टै टाइपको क्यारेक्टरको भूमिका निर्वाह गरेको छु। त्यो कारणले चाहिँ अनि पछि मलाई फिल भयो कि यार यो त मेरो नयाँ क्यारेक्टर हो भनेर फेरि म नयाँ क्यारेक्टरमा छिरेर काम गरेँ। धन्यवाद डाइरेक्टर साहब, मलाई तपाईँले तपाईँको फिल्ममा विश्वास गर्नुभयो। र अर्को मुभी के छ नयाँ, त्यसमा पनि अहिले मिल्छ भने अहिलेदेखि एग्रिमेन्ट गरिराखौँ। र मलाई तपाईँसँग फेरि अर्को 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 धेरै चलचित्र गर्न पाऊँ तपाईँसँग। यति भन्दै धन्यवाद दिन चाहन्छु। र धन्यवाद पत्रकार अङ्कल आन्टीहरूलाई, ए सरी यार धेरै मबाट अङ्कल आन्टी गएछ, धन्यवाद, thank you.
सर्वप्रथम म आजको अतिथिज्यूहरू र हाम्रो पत्रकार अङ्कल आन्टीहरूलाई धन्यवाद दिनुभयो भनेर। अनि अब हजुर आज हाम्रो यो चलचित्र हैरानको फर्स्ट लुक यानि पोस्टर रिलिज भइरहेको छ र आज म हजुरहरूलाई लय बाबा र हैरानको दुइटैको बारेमा भन्न जाँदैछु। र लभ you बाबा एउटा फ्यामिली ड्रामा थियो जसको कारणले मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सकेँ। Hello hello Guinness Book of World रेकर्डमा नाम लेखाउन सकेँ र त्यतिखेर म अत्यन्त खुसी थिएँ र त्यही हौसलाको कारणले मैले यो नयाँ चलचित्र हैरान बनाएको छु र हजुरहरूको सामु जेठ 4 गते ल्याउन जाँदैछु। र अब मेरो नयाँ चलचित्र हैरान जुन चाहिँ जेठ 4 गते रिलिज हुँदैछ, एउटा कमर्सियल मुभी हो जुनमा चाहिँ एक्सन र कमेडी फुल मिक्स भएको छ र हजुरहरूलाई थाहा नै छ मलाई सस्पेन्स मनपर्छ भनेर। लभ you बाबा पनि मैले धेरै नै सस्पेन्स राखेको थिएँ र त्यही भएर यसमा पनि सस्पेन्स थ्रिलहरू राखेको छु। अनि अब अरू कुराहरू मलाई लाग्छ हाम्रो पत्रकार अङ्कल आन्टीहरूले भन्ने सोध्नुहुनेछ भनेर मलाई, र त्यतिखेर म उहाँहरूलाई जवाफ दिनेछु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै त भन्दिनँ, हैरानको बारेमा सबैजनाले धेरै कुरा भनिसक्नु भएको छ।
यो बारेमा धेरै बोल्नुभन्दा पनि अब चलचित्रले नै बोल्छ जस्तो लाग्छ र आजदेखि हामी अफिसियल्ली चाहिँ पब्लिसिटीमा अब दौडिने भयौँ। अबको हरेक 4-5 दिनमा एउटा कन्टेन्ट हामी फाल्नेछौँ। पोस्टर रिलिज भयो, अब टाइटल सङ हुन्छ, त्यसपछि टिजर, अनि त्यसपछि अरू गीतहरू र ट्रेलर गर्दै हामी प्रिमियरसम्म आउँछौँ। र यति भन्दै अब धेरै त भन्दिनँ। सुमन दाईलाई एकदमै धन्यवाद, राम्रोसँग कार्यक्रम चलाइदिनु भयो। सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ आजको दुःखद घटनाको बावजुद पनि यसरी उपस्थित भइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हैरान एकदमै दुःखका साथ बनेको चलचित्र हो र अलिकति लामो समय पनि लाग्यो, किनभने यसको नामैले चाहिँ पनि हैरान बनाएको छ। किनभने दिपाश्री दिदीले चाहिँ यो हैरान चलचित्र हैरान नाम नराख्नु भनेर शान्तिप्रिय दाईको अफिसमा भन्दै हुन्थ्यो मलाई, हैरान नाम राख्यो भने चाहिँ हैरानी नै हुन्छ भन्दै हुन्थ्यो। तर मैले चाहिँ मजाको रूपमा लिएँ, जिस्किनु भएको होला भनेको होइन रहेछ, उहाँले चाहिँ हरेक कुरा देखाउनु हुँदो रहेछ। खैर केही छैन, अब चाहिँ रिलिजसम्म यत्तिकै हामीले दुःख खेप्नुपर्छ र त्यो दुःखपछि चाहिँ सुख आउँछ भन्ने आशाको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सिनेमामा वास्तवमा यो सिनेमाको नाउँ हैरान छ। यसले धेरै नै हैरानी दिएको थियो हामीहरूलाई, किनभने यो देख्नमा सानो हाम्रो डाइरेक्टर साहब, तर यति कडा उहाँ कि उहाँले भनेको जस्तो केही पनि भएन भनेदेखि तुरुन्तै स्पटमा आएर हामीहरूलाई चाहिँ नि सिकाउनुहुन्थ्यो। मलाई पहिला विश्वास थिएन कि यो फुच्चेले के गर्ला भन्ने त्यस्तो फिलिङ भएको थियो, तर गिनिज बुकमा नाउँ लेखाउन लायकको मान्छे हुनुहुँदो रहेछ उहाँ। र मसँग हाम्रो को एक्टर सबैजना सबैलाई जसले सपोर्ट गर्नुभयो मलाई यो सिनेमामा काम गर्दाखेरि उहाँहरूलाई आज धन्यवाद दिन चाहन्छु। अस्तिसम्म हामी सुटिङै गरिरहेको थियौँ यो सिनेमाको, एउटा गीत बाँकी थियो। रातारात हामीले रातभरि बसेर सुटिङ गऱ्यौँ। मलाई के लाग्छ भने सिनेमा वास्तवमा इन्टरटेनमेन्टको साथसाथै यसले केही म्यासेज पनि दिन पर्ने हुन्छ। र आजको हाम्रो देशमा सबभन्दा ठुलो समस्या के छ भने युवा पुस्ताको बेरोजगारी। यो कुरालाई यस सिनेमाले उजागर गर्न खोजेको छ र यसले त्यही नै म्यासेज दिन खोजेको छ। आजका युवाहरू कसरी हैरान हुन्छ देशको राजनीतिक परिवेशमा, आर्थिक परिवेशमा, देशको समसामयिक समस्याहरूले आजका युवाहरू कसरी हैरान छन् भन्ने कुरा यो सिनेमाले देखाउन खोजेको छ। त्यसकारण मलाई लाग्छ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, आजसम्म गर्नुभएको छ पत्रकार साथीहरूले, र नेपाली सिनेमाहरू राम्रो बन्छन्। तर के हुन्छ भने मिडियामा नगइदिएर, मिडिया पर्सनले यसको चर्चा परिचर्चा नगरिदिएर दर्शक सामु यसको बारेमा जानकारी कम पुग्छ। र पनि मलाई के विश्वास छ भने यहाँले यो काम गरिदिनुहुन्छ र हैरानलाई सपोर्ट गरेर यसलाई एउटा सफल चलचित्रको दर्जामा उभ्याइदिने काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हैरान मुभीको बारेमा भन्नुपर्दाखेरि मैले सौगात विष्टसँग काम गरेको त लभी बाबा पनि हो होइन, मैले त उहाँको काम त लभी बाबा पनि देखिसकेको छु। 4 डेज म उहाँको अन्डरमा काम गरेँ, 24 डेज नै उहाँ कुनै बेला पनि रातभर होल नाइट सुटिङ हुँदा पनि उहाँ कुनै बेला पनि थाकेको अनुहार देखाउनु भएन क्या। त्यसको लागि चाहिँ हुन्छ थकित भएर त्यहाँनिर उस गर्दिनँ भन्ने खालको फिल भइसकेको हुन्थ्यो, तर उहाँ त एकदम एक्टिभ के, खानेकुरा चाहिँ हुनुपर्छ साइडमा। अनि हैरानको बेलामा पनि त्यस्तै भयो। मेरो त धेरै लाइक छन् त छ तर धेरै छैन, थोरै थोरै छ होइन, त्यही भएर म धेरै टाइम दिन पाइनँ, धेरै टाइम म सौगातसँग हुन पाइनँ। तर जति म दिएँ, जति हामी सँगै थियौँ त्यसमा चाहिँ उहाँको 110% छ। कतिले विश्वास गर्नुहुन्न, तर हामीले जसले चाहिँ अन्डरमा काम गरेको छ उहाँलाई मात्र थाहा छ कि उहाँले कसरी काम गर्नुहुन्छ भन्ने कुरा। यो हैरानले धेरैलाई हैरान दिइसकेको छ, अब धेरै हैरान दिँदैन। चाँडै नै जेठ 4 गते हाम्रो फिल्म रिलिज हुँदैछ। आज पोस्टर रिलिज भयो, अब केही दिनमा हाम्रो गाना पनि रिलिज हुँदैछ होइन sir? Thank you so much.
हैरान चाहिँ मेरो यो सेकेन्ड मुभी हो र यो हैरान एकदमै राम्रो मुभी हो र हजुरहरूले मलाई यो मुभीमा डिफ्रेन्ट क्यारेक्टरमा पाउनुहुनेछ। यो मुभीमा चाहिँ म धेरै पार्टिसिपेन्ट्सबाट अडिसन दिएर पास भएकी हुँ र यो मुभीमा चाहिँ म अलि लाइक अर्फेन बनेर खेलेको छु। यो मुभी एकदमै राम्रो छ अनि सबैजनाले यो मुभी हेरेर हामीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिटी।
लगन गर्नुहोस् www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।